चुईचुईपारेर अनलाइन टेलिभिजनमा अहिले म तपाईँहरूको साथमा छु र तपाईँहरूको साथमा अहिले मैले आज ल्याएको छु यो रिसानी माफ होलाको दाउरी, जे होला होलाको यो च्याउसी, गिता नेपाल। गिता नेपाल, तपाईँलाई कार्यक्रममा स्वागत छ।
नमस्कार, हजुरलाई पनि मेरो नमस्कार छ। फेरि अब लकडाउन छ, लकडाउन लागिरहेछ।
के छ हालखबर?
लकडाउनको समयमा अब यतिन्जेल गरे थकानलाई मेटेर घरमै बसेर आराम गरिरहेको छु।
अनि लकडाउनको विषयमा के भन्न चाहनुहुन्छ त?
अब लकडाउनको विषयमा चाहिँ यो सरकारले हाम्रै लागि गरे हो, आफ्नो आफ्नो लागि गरे हो, कसैको स्वार्थको लागि गरे होइन। सबैजना घरभित्रै बसिदिनु होला, आफू सुरक्षित रहनुहोला र अरूलाई पनि सुरक्षित रहन आग्रह गर्नुहोला। सबैले आफूले जाने बुझेको कुराहरू गर्नुहोला, त्यही भन्न चाहन्छु।
जस्तो जाने बुझेको भन्नुभयो, अहिले के के गर्नु पर्दो रहेछ यो कोरोना लाग्दाखेरि, कोरोनाबाट बच्दाखेरि हामीले के के गर्यो भने हामी कोरोनाबाट टाढा रहन सक्छौँ?
अब यसको औषधि अहिलेसम्म निस्किया छैन। मेन कुरा भित्रै लकडाउनै मनाउने औषधि रहेछ भन्ने बुझिरहेको छु मैले चाहिँ। अब यो लागेको बेलामा चाहिँ अब लकडाउनको टाइममा चाहिँ साबुन पानीले हात मजाले धुने, सेनिटाइज गर्ने, घरमा अब आधी घन्टा एक घन्टा दुई घन्टा बाहिर गएर आयो भने गरिहाल्ने फेरि होइन। भित्रै बस्दा नि अब अरूले चाहिँ के गर्नुभएको छ थाहा छैन, मैले चाहिँ तातो पानी बेसार हालेर अदुवा हालेर खाइरहेको छु, त्यो पनि खाइरहने। मेन हाम्रो यो कोरोनाको सिम्टम चाहिँ रुगाखोकीकै छ, त्यही भएर रुगाखोकी लाग्दा हामीले सधैँ बेसार पानी र अदुवा खाइ नै राखेका छौँ। त्यो खाने पनि सकेसम्म रुगा लाग्न नदिने, रुगा लाग्नबाट बच्यौँ भने हामी कोरोनाबाट पनि बच्न सक्छौँ भन्ने मेरो चाहिँ बुझाइ छ।
अनि अहिले के जे होला होलामा खेलिरहनु भएको छ होइन?
जे होला होला खेलिरहेको छु, नयाँ भागहरू आइ पनि रहेछन्। हामीले यत्रो समयमा पनि, दुःखको समयमा पनि नयाँ भाग नै पस्किरहेछौँ, दर्शकहरूलाई हेरिदिनु भन्न चाहन्छु।
एउटा त्यो जे होला होलाको डायलग बोलिदिनु।
अटुकुन्छ्या, यहाँ घरमा केही पनि छैन, सबै सामान सिद्धिसक्यो, खालि त्यही कोठा बस्ने केटीसँग लट्ठ परेर लट्ठेर बसिरहेछ, जाऊ सामान किनेर लिएर आऊ।
अब यही भोइसमा तपाईँ कोरोनाबाट बच्नको लागि एउटा सन्देश बोल्नुहोस् त।
यस्तै रुखो पाराले।
यस्तै बस के के गर्दाखेरि हामी कोरोनाबाट बच्छौँ भन्ने कुरा।
तपाईँहरू पनि छिटछिटो साबुन पानीले हात धोएर राम्रो सफा सुग्घर भएर नङसङ काटेर दारी सारी काटेर कपाल सपाल काटेर घरमा टङ्ग्रङ्ग लाएर ओछ्यानमा सुतेर कोरोनालाई भगाएर आफ्नो स्वास्थ्य रहनु होला भन्न चाहन्छु।
अनि तपाईँको अर्को के गोलमालमा पनि छ होइन?
गोलमाल नि छ, कुल खानदान
गोलमालमा चाहिँ गोलमाल, कुल खानदान, अरू रिसानी माफ होला नि थियो होइन?
यति नै हो। अब रिसानी माफ छोडिसकेँ,
छोडिसक्यो कि अहिले नभ्याएर?
नभ्याएरै छोडे हो।
ए छोड्नुभयो है।
हजुर,
गोलमालमा चाहिँ के थियो र तपाईँको रोल?
गोलमालमा चाहिँ पुछारी काकी, पुछारेको बुढी भएर पुछारी काकी नाम राखिदिएका छन्।
कसरी भन्नु त पुछारी काकी के गरेर बोल्नुहुन्छ त्यहाँ चाहिँ?
अब त्यहाँ चाहिँ मेरो अलिक भोइस चेन्ज छ त्यसमा चाहिँ, होइन ए पुछारे तिमी कहाँ मुन्ट्या छौ गर, तिमीलाई घर खाना आउनु पर्दैन, लखर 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 गाउँमा चोर्न हिँडेको छौ गर, यो टाइपको छ।
अनि अर्को उसमा
अब कुल खानदानमा चाहिँ मेरो ओरिजिनल भोइसै छ, तर सफ्ट काम गर्नेको रोल छ त्यसमा, सफ्ट छ। अब रिसानी माफमा चाहिँ अलि यस्तै झगडै टाइपको थियो, त्यसमा नि ओरिजिनल साउन्डै थियो।
हो। ल त्यसभएदेखि अब अहिले कोरोनाले भाइरसले गर्दाखेरि सब नेपालीहरूलाई त्रस्त बनाएको छ। यो बेलामा घरमै बसेर
म चाहिँ अहिले घरमै बसेर आराम गरिरहेको छु। अब कोरोना नलागेर लकडाउन नभइदिया भए म एकदम बिजी नै हुन्थेँ, एक दिन घरमा बस्न पाइँदैन थियो। अहिले भने आराम भइरहेछ।
तपाईँ त नेपाल चलचित्र कलाकार सङ्घको केन्द्रीय सदस्य पनि हुनुहुन्छ होइन?
कलाकार सङ्घको केन्द्रीय सदस्य पनि छु, कलाकार सङ्घलाई टाइम पनि दिइरहेको छु, सिरियलहरूलाई पनि टाइम दिइरहेको छु। अहिले ठुलो फिल्म चाहिँ त्यति छैन, पहिला धेरै ठुलो फिल्म नै गर्थेँ। अब कलाकार सङ्घमा आबद्ध भएदेखि र सिरियल खेल्न थालेपछि ठुलो फिल्मबाट चाहिँ लगभग लोपै हुन थालिसकेँ म।
अनि कलाकार सङ्घको अहिले भावी कार्यक्रम चाहिँ के छ त? यो लकडाउन के अरे यो कोरोना पीडितहरूलाई के छ कार्यक्रम?
कोरोना पीडितहरूलाई हामीले कलाकार सङ्घबाट 1,01,000 रुपियाँ सहयोग गरिसकेका छौँ, कोरोना राहत कोषमा दिइसकेका छौँ हामीले। अब हाम्रो योजनाहरू सङ्घकै लागि योजना चाहिँ टन्नै आएका थिए, यही लकडाउनले गर्दा लकै भएर बसेका छन्।
हो। अनि त्यहाँ काम गर्न नभ्याउने प्राविधिकहरूलाई पनि राहत बाँडिरहेछ अरे प्राविधिक सङ्घले भन्ने सुने।
यो चाहिँ प्राविधिक सङ्घबाट हो, म प्राविधिक सङ्घमा नि आबद्ध छु। प्राविधिक सङ्घले आजबाट राहत बाँडिरहनु भएको छ। अब त्यसमा मलाई पनि जिम्मा दिनुभएको छ कपनतिर राहत बाँड्नको लागि। अब एक दुई दिनमा कपनतिर पनि बाँडिन्छ होला सायद।
ए अनि त्यसपछि अरू
अरू अब घरमा भएका दर्शकहरूलाई चाहिँ अब जति कति त मै पनि रुन्छु है। अब इटालीको दृश्य हेर्दा मलाई पनि रुन मन लाग्छ, त्यो रुँदा रुँदा मेरै टाउको दुखिसक्यो। अनि अब म नि रुन छोडिदिएँ। हामी जति रोए पनि त्यो मर्न छोड्ने होइनन्, सारा संसारैभरि यस्तै भइरहेछ। त्यही भएर अब टेन्सन नल्याउँ, सकेसम्म आफू सेभ हुने काम गरौँ र बोर भएर धेरै सुती पनि नरहौँ। सुतिरहँदा सबैजनाले खाने सुत्ने खाने सुत्ने उठ्ने भन्दै हुनुहुन्छ होइन, यो खाने सुत्ने उठ्ने मात्र नगरौँ, धेरै सुत्यो भने झन् रोगले पक्रिन्छ भनिरहेछ। व्यायामहरू गरौँ, एक्सर्साइज गरौँ, रमाइलो रमाइलो युट्युबमा प्रोग्रामहरू आउँछ, प्रोग्रामहरू हेरौँ, रोमान्टिक प्रोग्रामहरू हेरौँ, सिरियलहरू हेरौँ। अहिले कलाकारहरूले धेरै दुःख गरेर दर्शकहरूलाई सिरियल पनि उपलब्ध गराइरहनु भएको छ, त्यो सिरियलहरू हेरेर आफ्नो दिमागलाई फ्रेस राखौँ भन्न चाहन्छु।
अनि तपाईँ कति भयो यो क्षेत्रमा लाग्नु?
फिल्म क्षेत्रमा लागेको त 15-16 वर्ष भइसक्यो, ठ्याक्कै 16 वर्ष भयो अहिले।
हजुर।
यही जेठबाट 16 वर्ष लाग्छ। अब कलाकारिता आफै खेल्नै थालेको चाहिँ 4 वर्ष भयो।
ए, पहिला चाहिँ के गर्नुहुन्थ्यो?
पहिला चाहिँ ठुलो फिल्ममा म्यानेजमेन्ट हेर्थेँ।
म्यानेजमेन्ट गर्नुहुन्थ्यो? कस्तो म्यानेजमेन्ट भन्नाले के के गर्नुहुन्थ्यो?
अब ग्रुप सप्लायर्स हुन्थ्यो, अब मेन हिरो हिरोइन प्रड्युसर राख्नुहुन्थ्यो भने अरूको चाहिँ अरू कलाकारहरू चाहिँ मैले राख्ने गर्थेँ। मेरो नेतृत्वमा सबै कलाकारहरू आउनुहुन्थ्यो।
ए, भनेपछि तपाईँ ग्रुप सप्लाई पनि गर्नुहुन्थ्यो।
अहिले चाहिँ त्यो छोडिसके भन्दा पनि हुन्छ, अब छैन अहिले धेरै ठुलो फिल्मको मार्जिन पनि छैन, बजारमा फिल्म बन्न पनि छोडिसके, पहिला जस्तो धेरै फिल्म पनि बनिरहेको छैन।
त्यो के फिल्म नबन्नुको कारण?
अब फिल्म नबन्नुको कारण पहिला पहिला 20 लाख 25 लाख 30 लाख अनि फिल्म बन्थे, हिरो हिरोइनले 1 लाख रुपियाँमा काम गरिदिन्थे। अहिले हिरो हिरोइनले 20 लाख 25 लाख लिन्छन्, 3-4 करोड घटी ए ग्रेडको फिल्म बन्दैन, ग्रेड छुट्याइ नबने होला जस्तो लाग्छ मलाई चाहिँ।
त्यो पहिलाको र अहिलेको फिल्ममा के फरक पाउनु भएको छ र?
फरक त धेरै फरक छन् नि। पहिलाको फिल्म अब लो क्वालिटीको क्यामेराले खिच्दा क्वालिटी लो हुन्थ्यो, अहिले हाई क्वालिटीको क्यामेरा युज हुन्छ। हाई क्वालिटीको क्यामेरा युज हुँदा हाई लेभलकै पैसा जान्छ। त्यही अनुसारले फिल्महरू पहिलाको भन्दा अहिले धेरै राम्रो पनि बन्न थालेका छन्। बन्या फिल्म डुब्या पनि छैन, पैसा कमाएकै छन् र फाटोफुटो बनेका छन् फिल्महरू, त्यस्तो पहिला जस्तो धेरै बन्या पनि छैन।
पहिलाको कलाकार र अहिलेको कलाकारहरूमा भिन्नता के पाउनु भएको छ?
भिन्नता त पहिलाको कथा कलाकार हेर्दा मलाई पहिलाका मनपर्छ अहिलेको भन्दा।
किन?
अहिलेको त अब आफ्नै पाराको एक्टिङ हुन्छ, सबैको रियल एक्टिङ हुन्छ। पहिला चाहिँ अब दुःख गरेर नि गर्नुहुन्थ्यो, दर्शकलाई अनेक गरेर हँसाउने रुवाउने, धेरै जस्तो रुवाउने फिल्म हुन्थ्यो पहिला। अहिले धेरै जस्तो हँसाउने फिल्म आइरहेछन् होइन। मलाई चाहिँ वास्तवमा भन्नुपर्दा रुवाउने नै फिल्म मनपर्छ। मैले नि हेर्दा रुनी नै हेर्छु, रुँदा रुँदै टाउकै दुख्छ। आफै फिल्म लाइनमा काम गर्छु र नि फिल्म हेऱ्यो भने रियल जस्तो लाग्छ, अनि आफै रुन थाल्छु म त। अनि छोरीहरूले नरुनु मम्मी किन हेरेर रुनी भए किन फिल्म हेर्नु, आफै फिल्म हेर्नुहुन्छ आफै रुनुहुन्छ भन्छन्। फिल्म हलमा गएर फिल्म हेर्न थाल्यो भने म त रुन थाल्छु, फिल्म हलमै जान्न म त। त्यही भएर
तपाईँलाई कलाकारहरू को को मनपर्छ? पहिलाको कलाकारहरू को को मनपर्छ?
कलाकार मलाई त प्रायः सबै नै मनपर्छ होइन, सबसित मैले काम पनि गरिसकेको छु। अब आफूसँग धेरै घुलमिल हुने जो हुन्छ त्यही बढी मनपर्छ। अब हिरोमा राजेश हमालै मनपर्छ मलाई, हिरोनीमा गरिमा पन्त मनपर्छ, सञ्चिता लुइटेल मनपर्छ, सबै मनपर्छ कलाकार जति। मलाई कलाकार मन नपर्ने कोही छैन। आफ्नो पैसा उठाएर पनि सबैलाई सहयोग गरेकै छौँ। पर्सनल हाम्रो पैसा कति गइसक्यो, हामीले कलाकार सङ्घमा कति खर्च गरिसक्यौँ, ऊ च्यारिटी सो गऱ्यौँ 8-10 लाख रुपियाँ उठाएर सङ्घको लागि राखिसक्यौँ हामीले।
कलाकार सङ्घ र कलाकारले चाहिँ कलाकारहरूको हक हितको लागि केही पनि काम गरेको छैन भन्छ नि।
कलाकार हकितको लागि मजाले गरेका छौँ। पहिलाको समितिले न दुःख पाएकोलाई उ गरेको थियो, न बुढेसकाल लागेका कलाकारहरूलाई रात दिनमा थियो। हामीले त अस्ति वार्षिक उत्सवको दिन हामीले 15 जना कलाकारहरूलाई हामीले आफ्नो तर्फबाट सम्मान पनि गऱ्यौँ, सकेको पैसा पनि दियौँ हामी 15जनालाई। धेरै दिन नसके पनि धेर थोर हामीले हाम्रो मनदेखि चाहेर दियौँ, त्यो हामीले उठाएर दिएको हो, कसैको अन्तबाट खोजेर ल्याएर दिए होइन हामीले, त्यो पनि गरेका छौँ। सकेसम्म काम राम्रै होस् कलाकार सङ्घलाई भनेर आफू दौडधुप गरेर काम गरि नै रहेछौँ। त्यहाँभन्दा कति गर्नु, अब गर्दै थियौँ, कतिवटा प्लान बनाएको थियौँ नयाँ वर्षमा यो यो गर्ने भनेर, अब यो लकडाउनले गर्दा बन्द भयो, त्यो त के गर्नु, मर्नु भएन।
लकडाउनले गरेर कि कोरोनाले गरेर?
लकडाउन हो नि त, यो कोरोनाले गर्दा लकडाउन भयो, लकडाउनले गर्दा घरमै बस्नु पर्यो।
घरमा बसी चाहिँ केही छैन अहिले कामदाम,
अब अहिले केही छैन कामदाम, अझै होला होला सुटिङमा बोलाइरहेछन्, जानुपर्छ।
खाने खाने बस्ने सुत्ने।
खाने बस्ने सुत्ने भन्छन्, म चाहिँ सुत्या छैन, धेरै सुत्दिनँ म चाहिँ। टिभी हेरेर बस्छु, युट्युबमा सिरियलहरू हेरेर बस्छु।
अनि मोटाउनु भएछ त अहिले
कहाँ मोटाउनु, 5 किलो दुब्ला छु झन्।
कोरोनाको घरले गर्दा घरमा बस्दा मोटाउनु भएको?
होइन, मोटाए जस्तो लाग्यो तपाईँलाई, म मोटा छैन, दुब्लै भएको छु।
तपाईँको स्थायी घर चाहिँ कहाँ हो?
स्थायी घर काभ्रे,
काभ्रे कुन ठाउँ?
कुन्ता बेसी।
कुन्दा बेसी। यहाँ चाहिँ अहिले कपनमा बस्नुहुन्छ।
यहाँ नि घरै हो कपनमा नि, बुढोको घर चाहिँ कपन हो।
पुरा त्यो के अरे ग्रुप सप्लाई गर्दा गर्दा घरै बनाउनु भयो है?
ग्रुप सप्लायर्सले घर बन्दैन, बुढोको कमाइ चाहिँ आर्मी दुईपल्ट शान्ति सेना गएको पैसा चाहिँ कहाँ गयो त अनि? आर्मी हो बुढो, दुई दुईपल्ट शान्ति सेना जानुभएको छ अनि त्यो पैसाले नि त बनायो नि घर।
अनि अहिले त्यसो भए कति आराममा हुनुहुन्छ? छोराछोरी कतिजना छ?
दुईटा छोरीहरू छन्।
फिल्म लाइनमा छन् कि बाहिर?
अब फिल्म लाइनमै लाउने सोच हो, भर्खर पढ्दैछन्। अब अहिले ठुली 11मा, सानी 10मा पढ्दैछ। एससी हुन्थ्यो, अहिले लकडाउनले गर्दा एससी पनि रोकिया छ। अब सानीलाई हिरोइन बनाउने सोचमा छ, ठुली चाहिँ गायिका बन्छ अरे,
ए ए गायिका बन्नलाई सिक्दैछ
सिकिरहेछ। स्कुलमा पनि सिकाउँथे, अहिले त स्कुलमा पनि सिकाउँछन् नि सबै कुराहरू।
भनेपछि जे होला होला भइरहेछ।
अझै होला होला भइरहेछ।
ल ठिक छ, सन्देश दिनुहोस्।
नमस्ते, म कलाकार गिता नेपाल, जे होला होलाको गीता माता। हजुरहरू यो कोरोनाको टाइममा क्वारेन्टाइन दिइरहेछ सरकारले, लकडाउन भइरहेछ, तपाईँहरू घरमै सुरक्षित बस्नुहोला। सबैजनालाई आफू पनि सुरक्षित हुनु, अरूलाई पनि सुरक्षित राख्नको लागि आफूले सेनिटाइजरहरू प्रयोग गर्नुहोला, साबुन पानीले हात 20 सेकेन्डसम्म माडी माडी धुनुहोला र आफ्नो सुरक्षा आफै गर्नुहोला। आफूले गरे अरूलाई पनि हुन्छ, अरूले गरे आफूलाई हुन्छ। धन्यवाद। अब चुईचुईपारेर अनलाइन टिभीलाई सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर पनि गरिदिनु होला। हस् त सबै दर्शकहरूलाई नमस्कार भन्न चाहन्छु।